कोही कोही छिमेकीहरू यति डाहा गर्ने हुन्छ। तपाईहरूकोतिर त्यस्तो डाहा गर्ने छिमेकीहरू छन् कि छैनन्? कमेन्टमा लेख्नुस् है। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई डाहा गर्ने छिमेकी भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। सबिना स्वभावैले डाँडे थिइन्। अर्काले के खाए, के लाए, कति लाए उसलाई निकै चासो लाग्थ्यो। आफूभन्दा अलिकता पनि राम्रो लायो, मिठो खायो भने उसको मुटु भत भत पोल्थ्यो। अनि आफू पनि त्यस्तै सामान, त्यस्तै खानेकुरा लिन तुरुन्त पसलतिर कुदिहाल्थिन्। यो अर्काको डाँडे गर्ने बानीले तिमीले कुकुरले नपाएको दुःख पाउँछौ भनेर उसको लोग्नेले पनि उनलाई सम्झाइरहन्थे। अँ, तिमीलाई थाहा छ नि सबै कुरा भनेर सबिना मुख ठुस्स पार्थिन्। सबिना डेरामा बस्थिन्। घरको तल्लो तलामा बसेर उनी गेटमा आउने जाने, बाटोमा आउने जाने मान्छेहरूलाई हेरिरहन्थिन्। ए घरपेटी दिदी, हिजो कोठा हेर्न मान्छेहरू आएको थियो होइन? के कोठा मन पर्यो रे तिनीहरूलाई? एक्कासी बाहिर जान लागेको घरपेटी दिदीलाई सबिनाले सोधिन्। अँ, मन पर्यो रे, बैना गरेर गएका छन्। अब आज भोलि कहिले हुन्छ आउँछन् होला नि। ए, अनि पहिला कहाँ बस्या रे तिनीहरू? कतिजना मान्छे छन् त? अब कहाँ बस्या बस्या मलाई के थाहा, मैले सोधिन। बुढाबुढी अनि दुई छोरा छोरी रहेछन्। घरबेटी गेट खोल्दै बाहिर निस्किए। अब माथि कस्ता मान्छे आउने हुन्, म भन्दा बढी धनी छन् कि? मनमा कुरा खेलाउँदै खेलाउँदै सबिना गेटतिर आँखा लगाउन थालिन्। दिउँसोतिर नयाँ मान्छेहरू सामान लिएर आइपुगे। आम्मा, दुई गाडी सामान लिएर आएका रहेछन्। सबिनाको मन यसै पनि पोल्न थाल्यो। सुरुमा त के बोलिहालौँ भनेर उनी चुपो लागेर बसिन्। भोलिपल्ट पानी थाप्ने बेला माथि तलाको नयाँ मान्छे पनि तल पानी थाप्न आए। त्यही मौका पारेर सबिनाले सोधी, दिदी भनौँ कि बहिनी, कति साले हो र तपाईँ? म त 50 साले। ए, मेरो बहिनी पो पर्दो रहेछ, म 47 साले। के हो नि तिम्रो नाउँ? मेरो नाम सुनिता। दिदी, तपाईँ चाहिँ यही तल बस्ने हो? सुनिताले मुसुक्क हाँस्दै भनी। अँ, म यहीँ तल बस्छु, केही गाह्रो साह्रो पर्यो भने भन्नु है। छिमेकीहरू भनेको त एकदम मिलेर बस्नुपर्छ नि। चिप्रे घस्दै सबिनाले भनिन्। भइहाल्छ नि दिदी। सुनिता पानी भरेर माथि कोठामा लागिन्। दिउँसोतिर सुनिता नुहाएर तल घाम ताप्नको लागि आइन्। तब सबिना पनि हतपत बच्चाको एक जोडी लुगा धुने न्यु पारी बाहिर गइन् र सुनितासँग कुरा गर्न थालिन्। अनि बहिनी, तपाईँको बुढा चाहिँ काममा गइसके? के काम गर्छन् नि? सुनिता सफा मनकी थिई। उनले नलुकाइकन भनी, बुढाले त पसलमा काम गर्नुहुन्छ दिदी, बिहानै जानु भइसक्यो। ए, हाम्रो पनि बुढा ठेकेदार काम गर्छन्। त्यो गफमा सबिनाले तिम्रो बुढाले कति कमाउँछन्, घरबेटीले कति घर भाडा लिए, तिम्रो नन्द आमाजु कति, बुढाको दाजुभाइ कति, दुनियाँ कुरा सुनितासँग सोध्न भ्याइन्। सुनिता पनि बटङटङ लाएर आफ्नो घरको बारे सबै कुरा भनिदिन्। उनीहरू कुरा गरिरहेको बेला घरपेटी पनि तल आइन् र उनीहरूसँगै गफ गर्न थालिन्। भर्खरै नुहाएको सुनिताको कपाल सुकिसकेको थियो। लौ, मेरो त कपाल पनि सुक्यो, माथि गएँ है, बच्चा बच्चीहरू आउने बेला भयो, खाजा तयार गर्नु पर्यो। उनी जान मात्र के लागेकी थिए, घरपेटीले तारिफ गर्दै भने, बहिनी कुन स्याम्पूले नुहाउनु भएको? कपाल त कस्तो बास्ना आइरहेछ त। स्याम्पूको नाम भनेर उनी माथि गइन्। डाँडे सबिनालाई डाहा लागिहाल्यो। तुरुन्त पसल पुगेर त्यस्तै खालको स्याम्पू उहाँ किन्न भ्याइसकिछ। त्यसपछिका दिनहरूमा सुनिताले अलिकता राम्रो लायो भने पनि सबिनाले कहाँबाट किनेको हो? म पनि त्यस्तै किन्नु पर्यो भनेर सोचेको भनेर भन्थिन्। पसलबाट केही खाजा लिएर आयो भने पनि तिनलाई सबै थाहा हुन्थ्यो। बहिनी, के लिएर आएको, कति पर्यो भनेर सबै सोध्थिन्। सुनिताले पनि सबै कुराहरू साँचो भन्थिन्। अर्काको जिन्दगीमा चासो गरेर मात्र सबिनालाई पुग्थ्यो र? उनी सुनिताकोमा घरि के सामान माग्न, घरि के सामान माग्न गइरहन्थिन्। घरि चिनी माग्न जान्थिन् त घरि प्याज, घरि लुगा धुने बाटा माग्न जान्थिन् त घरि लुगामा लगाउने आइरन। ए प्रभु, 3-4 महिना बितिसक्दा पो सुनितालाई सबिनाको व्यवहारले वाक्कै बनायो। यो तलको दिदी त कस्तो डाँडे रहेछ भाइ, मैले जे लायो त्यही लाउन खोज्छ भन्या। लुगा, जुत्ता, ब्याग, घडी, काँटाहरू सबै मेरो जस्तै सेम टु सेम छन्। अरू त कुरै छोड्नु न, हामीले मासु खाएको बेलामा ऊ पनि तुरुन्त पसल गएर मासु ल्याइहाल्छ। एक रात सुनिताले आफ्नो लोग्नेलाई सबै कुराहरू भनिन्। छोड्देऊ छोड्देऊ, अर्काको डाहा गरेर कसैलाई पुग्दैन। तिनीहरूले जति डाहा गर्यो नि उति हामीलाई नै फलिफाप हुन्छ। तर सकेसम्म त्यस्ता आइमाईहरूसँग घरको केही कुरा नगर्नु, काम परे मात्र बोल्नु, नभए चुपो लाग्नु। लोग्नेले हाँसेर जवाफ दियो। सुनिताले हस् भनेर मुन्टो हल्लाइन्। अब उसलाई पनि सबिनाको बानी सबै थाहा भइसकेको थियो, त्यसैले उनी सकभर खासै बोल्दिनथे। एक दिन सुनिताको कोठामा उसको देवर र देवरको केटी साथी आएको रहेछ। तल भाँडा माझ्ने बेलामा सबिनाले सोधिहाली, ए बहिनी, हिजो तिम्रो घरमा तिम्रो देवर आएको हो? ए भगवान, 24 घन्टा गेटमा को आयो भनेर हेरेर बस्दिरहेछन् भई यो दिदी त। सुनितालाई अचम्म लाग्यो, तर पनि आउनु भएको थियो भनेर मुन्टो हल्लाइन्। अनि सँगै आएको चाहिँ को नि, देवरको गर्लफ्रेन्ड हो कि क्या हो? यो प्रश्नले चाहिँ सुनितालाई झनक्क रिस उठ्यो र उनले अलि रिसाउँदै भनिन्, अब को को, हामीलाई गर्लफ्रेन्ड भनेर भनेको छैन, साथी नै होला नि। त्यही पनि तपाईँलाई किन चाहियो र दिदी? हामी घरकोलाई त मतलब छैन, तपाईँलाई के को चासो नि? यो प्रश्नले डाँडे सबिना एकछिन अकमकाई, के भनौँ भनौँ भयो। सोधेको मात्र भनेर उनी भित्र गइन्। भरे सुनिताको लोग्ने घर आउने बेलामा यत्रो ठुलो बक्सा लिएर आएको थियो। त्यो सामान उचाल्न सुनिता पनि तल आएकी थिई। दुवै लोग्ने स्वास्नी भएर सामान माथि लग्दै थिए। के ल्याएछन् त? खसखस लागेर सबिनाले सोधिहाली, के सामान ल्याएको बहिनी, निकै गरौँ छ कि क्या हो? हामीलाई चाहिने सामान हो दिदी भन्दै उनीहरू माथि गए। लौ न, के सामान ल्याएछन्, तिनीहरूसँग त निकै पैसा छ कि क्या हो? रातभर सबिनाको मुटु पोलिरह्यो। सोद्धा पनि भनेर मर्दैनन् हौ। रिसले उनी भुतुक्क भइन्। बिहानै उनी जिरा माग्ने न्युले सुनिताको कोठामा गइन् र यताउति हिजोको सामान के रहेछ अनि कहाँ राख्या रहेछ भनेर हेर्न थाली। हिजो राति के ल्याउनु भएको बहिनी? फेरि उसले लाज पचाएर सोधी। जे ल्याए पनि तपाईँलाई के मतलब? सुनितालाई यही भन्न मन थियो, तर उनले भन्नै सकिनन्। टिभी ल्याएको दिदी, बच्चाहरूले मोबाइल मात्र हेरेर हैरान पारे, त्यही भएर यिनीहरूको बुवाले टिभी ल्याइदिनु भएको। ए, खिस्स परेर सुनिता कोठामा गइन् र भरे आफ्नो लोग्नेलाई पनि त्यस्तै टिभी चाहियो भनेर दुःख दिन थालिन्। घरि यो भन्या छ, घरि त्यो भन्या छ, लाउने फिटिक्क होइन, थुपारेर मात्र राख्न जान्या छ। चाहिने लाउने सामान मात्र किन्नु नि, अरूले जे लायो त्यही किन्नु पर्या छ। होइन, अरूको कति डाहा लाग्या हो। यो अर्काको डाहा गर्ने बानी छोडिदेऊ है सबिना। तिम्रो यस्तै बानीले गर्दा मेरो घरको कसैले पनि तिमीलाई मनै पराउँदैनन्। ल यो स्याम्पू हेर त, कहिले लाउने, सजाएर राख्न मात्र ल्याएको हो र? अनि यो दराजभरिको लुगा कहिले भिर्ने हो? पैसा बोटमा फल्या छ र? अझ टिभी चाहियो रे, कसले हेर्छ टिभी? तिम्रै पापले होला हाम्रो बच्चा पनि नभएको।
सबिनाको लोग्ने झोकिँदै कराउन थाल्यो। अरू कुरामा त सबिना चुपै लागेर बस्या थिए, बच्चा नभएको कुराले चाहिँ उसका आँखा रसाउन थाले। तर उसको लोग्नेको कुरा अझै सकिएको थिएन। ऊ फेरि रिसाउँदै कराइरहेको थियो, तिमीलाई नपुग्दो के छ र? तर पनि तिमी खालि माथि मात्र सामान माग्न गएको गई गर्छौ। घरि के माग्न गएको छ, घरि के माग्न। अनि उनीहरूको जति आफन्त भए पनि तिमीलाई के मतलब? देवरले गर्लफ्रेन्ड बनाए पनि तिमीलाई के भयो? उनीहरूको जिन्दगीमा तिमीलाई यति धेरै चासो किन? लोग्नेले त्यसरी ठाडै प्रश्न गर्दा सबिनाले सोधिन्, किन? कसले के भन्यो तपाईँलाई? माथिको बहिनीले केही भन्या हो? होइन, माथिको बहिनीले केही भन्या छैन, उसको लोग्नेले फोन गरेर भनेको। तिमीले के के गर्दिरहेछौ भनेर सब भन्दै थिए। वाक्कै लाग्दो, जहाँ गए पनि काहीँ टिक्न नदिने भयो। जसको पनि रिस डाहा गरेर कसरी उँभो लाग्ने, लाजै मर्दो भयो तिमीले गरेर। अब आइन्दा त्यो माथिको बहिनीसँग केही माग्ने होइन, उनीहरूको बारेमा केही सोध्ने पनि होइन। यसो हाई हेल्लो चाहिँ गर्नु, तर उनीहरूको डाहा गरेर केही सामान चाहियो भन्यौ भने यहाँ भएको सब सामानहरू जलाइदिन्छु, बुझ्यौ? सबिना खिस्स परी र भनिन्, तिमी पनि किन माथिकै बहिनीको पक्षमा धेरै नबोल है, सोध्न पनि नहुने हो र? लौ हेर बुद्धि, मैले यत्रो बेर सम्झाएको के बुझ्यौ तिमीले? भालुलाई पुराण सुनाएको जस्तै भयो। उता जाऊ है, छ्या, तिमीसँग त बोल्न पनि बेकार। रिसाउँदै लोग्ने भित्तातिर फर्केर सुत्न थाल्यो। लोग्नेले त्यत्रो सम्झाउँदा पनि सबिना सुनिताको कुराहरू कोट्याउन खोज्ती, तर अब सुनिता आफै चुप लागेर बस्ती। पछि पछि सबिनाले पनि सोध्नै छाडी, किनकि सुनिताले केही जवाफै दिँदैनथी। एक हिसाबले भन्ने हो भने अब तिनीहरू दुई बीच बोलचाल नै हुन छोड्यो। तर डाहा गर्ने बानीले गर्दा ऊ र उसको लोग्ने बीच भने दिनकै झगडा पर्थ्यो। बिचरा लोग्ने त सोझै थियो, तर सबिनाको त्यही डाडे र आरिस गर्ने बानीले गर्दा घरपेटीले पनि तिनलाई कोठा सरेर जा भनेर भनेछन्। के गर्नु दिदी, माया लाएर भगाएर ल्याए, तर यसको बानीले काहीँ टिक्न सकेनौ। घरमा लग्यो भने पनि यसको बानी यही हो। आमा बुबा दाई भाउजू कसैले यसलाई मन पराउँदैनन्। अनि डेरामा बस्यो भने वल्लो पल्लो छिमेकीहरूको त्यस्तै डाहा गर्छे। न छोड्न सकिन्छ न त सँगै लिएर हिँड्न नै। कहिलेकाहीँ त मर्नै मन लाग्छ भनेर हिँड्ने बेलामा उसको लोग्नेले भनेको थियो अरे। सबिनाहरू हिँडेपछि माथि सुनिताहरू भने आनन्दले आफ्नो जीवनहरू बिताउन थाले। साँच्ची भन्नुपर्दा के यो अरूको प्रगति देखेर जल्ने मान्छेहरू कहिले अगाडि बढ्न सक्दैन। अरूको खुसीमा खुसी हुन सके मात्र आफ्नो पनि भलो हुन्छ। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। जाँदा जाँदै तपाईँको वरिपरि छिमेकमा पनि सबिना जस्तै छिमेकीहरू छन् कि छैनन्, कमेन्टमा लेखिदिनुहोला। र यो कथा राम्रो लागेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।